एक्सन आउनु। ल भयो। किन सर आइज। ल।
रोलिङ।
एक्सन आउनु। आउनु सर आफ्नै रोल। यहाँ ल्याएर टुङ्गाएर गफ गर्नु है, जे गफ गरे नि हुन्छ। आउँदैन फेरि। ल भयो।
रोलिङ।
एक्सन।
होइन, कसको बारेमा कुरा गर्दै हुनुहुन्छ तपाईँहरू?
नौ सर, एक्सन।
कसको बारेमा हुनु नि? त्यही चन्द्रे दाईको बिचरा घरैबाट निकाले रे।
फेरि फेरि।
खै तपाईँको
ला सरी।
एक्सन।
कसको बारेमा हुनु नि? त्यही चन्द्रे दाईको बिचरा त्यसो गर्न नहुने।
ल थाहा छैन, घरबाटै निकालिदिए नि।
मलाई भन्नुभयो।
भतिजो छुट्टो। एक्सन।
कसको बारेमा हुनु नि? त्यही चन्द्रे दाईको बिचरा त्यसो गर्न नहुने।
ल घरबाटै निकालिदिए नि। ल
ठिक छ, राम्रो भएको थियो।
भतिजो भतिजो।
हो,
ल फेरि।
कसको बारेमा हुनु नि? त्यही चन्द्रे दाईको बिचरा त्यसो गर्न नहुने।
ल घरबाटै निकालिदिए नि भतिजोलाई त।
हो र?
रोल। एक्सन।
ल, झन् त्यत्रो सम्झाएको काकालाई अनि नागरिकता पनि बनाइदिएनन्, उल्टै घरबाटै निकालिदिए।
एडिट गर्नु सर। एक्सन।
अनि बिचरा घरबाटै निकाल्दैछन् नि।
होइन निकाल्थेँ, तपाईँ त छिमेकी हो। एक्सन।
हो नि, बिचरालाई घरबाटै निकाल्दे, फेरि उनको बोल्ने मान्छे पनि कोही छैन, त्यो सम्पत्ति सबै उनकै हो।
अब सरको अनि म्याम।
उसको होइन, सरी,
एक्सन।
त्यो त मलाई पनि थाहा छ। अब उसलाई घरबाट निकाले बेला म त्यहाँ थिएन, मलाई केही थाहा भएन नि। तपाईँहरू त्यहीँ भएपछि त तपाईँले केही बोलिदिनु भए हुन्थ्यो नि। बिचरा त्यसलाई त्यसरी घरबाट निकाल्न। आहा, ल
ठिक छ, जाउँ कि? Action.
Sorry, one more.
Action.
बिचरालाई कस्तो पीडा भयो होला। न त उसको नागरिकता नै बन्यो, न त उसले सम्पत्ति नै पायो। होइन, कस्ता हुन्छन् है परिवारहरू पनि। आफ्नो मान्छेको त नागरिकता बनाइदिनु पर्छ नि, त्यस्तो पनि गर्ने हो। ल
सुरुमा
फर्स्टमा हजुरको, सेकेन्ड।
अब मैले त पैसा
एक्सन।
छोरा मान्छेहरू कोही बोलेनन्, हामी छोरी मान्छेहरूले बोले कसले सुन्ने र?
अझै पनि केही बिग्रेको छैन। हामी सबै गाउँलेहरू मिलेर उनलाई फर्काएर ल्याउन पनि सकिन्छ नि।
त्यो त ठिक छ, ठिक भन्नुभयो तपाईँले।
एक्सन।
तर के गर्नु अब, उनीहरूको परिवारभित्रको कुरा हामीले बोलेर पनि भएन। अब जो पीडित हो ऊ आएर हामीलाई भन्यो भने अनि त्यसपछि बोलाउँला नि। ठिक छ,
रोलिङ।
एक्सन।
पुग्छ।
एक्सन।
एकअर्का हेर्नु, अनि धेरै नभन्नु, मुख धेरै नभन्नु, टक्क हेर्नु। मैले बोलेको कुरा त ठिकै हो भने जस्तो गर्नु होइन।
ल सोह्रको सोह्रको।
ल ल सोह्रको।
एक्सन।
अब हामी दुईटी छोरी मान्छे मात्रै बोलेर भएन, गाउँका सबैजना बोलेछन् भने हामी पनि बोल्छौँ।
अँ त्यही त नि, बोल्नु त परिहाल्यो नि। बिचरा त्यो अमित भाइ साह्रै पीडित भयो। अब उनै आएर हामीलाई भन्छ, सरी भन्नु।
एक्सन।
अब हामी दुईटी छोरी मान्छे मात्रै बोलेर भएन, यो गाउँको सबैजना बोलेछन् भने हामी पनि बोल्छौँ नि।
अँ त्यही त, बोल्नु त परिहाल्यो नि। बिचरा त्यो अमित भाइ साह्रै पीडित भयो। अब ऊ आफै आएर हामीलाई भनेछ भने हामी चाहिँ बोलिदिनुपर्छ। ल त म लाग्छु भने अहिले है। हस्, ल बिस्तारै जानु होला है त।
रोलिङ। एक्सन।
उहाँले भनेको कुरा पनि एकदम ठिक हो। अब गाउँठाउँमा हामी आइमाई मान्छे त होइन, छोरी मान्छे भने।
एक्सन।
उहाँले भन्नुभएको पनि एकदम ठिक हो के। अब गाउँठाउँमा हामी छोरी मान्छे अगाडि सरेर बोलेको पनि राम्रो होइन। गाउँलेहरू सबैजना बोल्यो भने त हामी पनि बोल्नुपर्छ। अब यो ठाउँमा हामीले नै नबोले उहाँको बोलिदिने मान्छे को छ र?
हो त नि, सबैजना बोल्यो भने हामी पनि बोल्नुपर्छ है।
अनि ल हस् हस् गएँ ल।
है ल गएँ ल।
एक्सन।
होइन सचिवज्यू, तपाईँले त्यो यही गाउँमा जन्मेको ल भन्छ है, फेरि भन्छु ल।
एक्सन।
हेर्नु सचिवज्यू, तपाईँले त्यो यही गाउँमा जन्मेको त्यो भाइलाई सिफारिस किन नदिनु भएको भन्नु त?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यही गाउँमा जन्मे हो भन्दैमा हुन्छ त? ठिकै छ नि, उसले आफ्नो प्रक्रिया पुर्याएर आओस्, मेरो काम त दिने हो, दिइहाल्छु नि, मैले रोक्छु र? तर प्रक्रिया त पुऱ्याउनु पर्यो नि त।
ल एक्सन।
बिचरा त्यो बाबुको सानैमा बाउ पनि बितिहाले, आमा पनि पहिले गइहाले। अब हामी साथ दिन्छौँ, तपाईँले जसरी भए पनि त्यो भाइको नागरिकताको लागि चाहिँ सिफारिस दिनै पर्छ।
ठिक छ त, म दिन्छु, मैले दिन्न भनेकै छैन। ठिक छ, उसको आमा पहिला गई, बाउ मर्यो भन्दैमा हुन्छ त? तपाईँहरू 5 जना जम्मा हुनुहोस्, सरजमिन बस्नुहोस्, म प्रक्रिया पुगेपछि त दिइहाल्छु, दिन्न भनेकै छैन।
हेर्नुहोस्, यदि कसैको भाग्य खुल्छ भने 5 जना मात्र होइन, हामी सारा गाउँलेहरू नै उसको साथ दिन्छौँ।
तले
एक्सन।
हेर्नुहोस् वडा सचिवज्यू, तपाईँले सबै कुरा थाहा पाएर पनि किन थाहा नपाए जस्तो गर्नुहुन्छ भन्नुहोस् त? आज त तपाईँले नचिनेको जस्तो कुरा गर्नु भन्नु।
एक्सन।
हेर्नुहोस् वडा सचिवज्यू, तपाईँ त सबै कुरा थाहा पाएर पनि केही कुरा थाहा नपाए जस्तो गर्दै हुनुहुन्छ त। त्यो वडा सरी यार तेरिका यार, नबोलौँ।
Action. एक्सन।
हेर्नुहोस् वडा सदस्यज्यू, सचिव वान
सचिव
Jump continue.
हेर्नुहोस् वडा सचिवज्यू,
कहाँको होला त यो?
एक्सन.
हेर्नुहोस् वडा सचिवज्यू, तपाईँलाई सबै कुरा थाहा पाएर पनि किन थाहा नपाए जस्तो गर्नुहुन्छ भन्नुहोस् त?
नै नै भएन, बाउ छ।
तपाईँ
एक्सन।
हेर्नुहोस् वडा सचिवज्यू, तपाईँले सबै कुरा थाहा पाएर पनि किन थाहा नपाए जस्तो गर्दै हुनुहुन्छ भन्नुहोस् त? बिचरा त्यो भाइ कति पीडामा होला भन्नुहोस् त? ऊ अनाथ छ भन्ने कुरा पनि तपाईँलाई राम्रोसँग थाहा छ, उसको बाबाआमा छैन, टुरो छ बिचरा। फेरि ऊ यही गाउँको हो भन्ने पनि तपाईँलाई थाहा छ। अनि सिफारिस दिन चाहिँ तपाईँलाई किन अप्ठ्यारो भएको भन्नुहोस् त? कसैको भाग्य बन्छ, कसैलाई राम्रो हुन्छ भने वडाले सिफारिस दिँदाखेरि के बिग्रिन्छ? हामीले भन्यौँ त, हामी सबैजना गाउँले साथमा छौँ भनेर। दिनुहोस् न सिफारिस, केही फरक पर्दैन, कम्तीमा उसको भविष्य त बन्छ नि। ल
एक्सन।
अब उहाँहरू जिउँदो मान्छेलाई मर्या बनाउनुहुन्छ, मर्या मान्छेलाई जिउँदो बनाउनुहुन्छ।
उहाँहरू भने को यता देखाउनु।
यता हेर्नु पऱ्यो नि।
एक्सन।
अब के भन्नु भाइ, अब उहाँहरूलाई खुस उठ्यो भने मर्या मान्छेलाई जिउँदो बनाउनुहुन्छ, जिउँदो मान्छेलाई मर्या बनाउनुहुन्छ। अब हामी गाउँले यत्र सारा जमघट भएर एउटा सिफारिस दिनु पर्यो भन्दाखेरि त्यति काम पनि गर्न सक्नुहुन्न।
ठिक छ, राम्रो हो,
दियो त बुढाले कुन यो त मिल्यो क्या। एक्सन।
अब हेर्नुहोस्, तपाईँहरूले भन्नुभयो ठिक छ, म मान्छु। अब यो कुरालाई नियमबद्ध रूपमा जानुपर्छ। चिनेको हो भन्दैमा, हाम्रो गाउँठाउँकै मान्छे हो भन्दैमा अब मलाई थाहा छ, तर के गर्ने, म पनि त प्रक्रियामा हुन्छु। ठिक छ, म यो कुरालाई अध्यक्षज्यूसम्म पुर्याउँछु, अध्यक्षज्यूले जे भन्नुहुन्छ त्यही गरौँला। तर मसँग रिसाएर केही हुँदैन, मसँग नरिसाउनु तपाईँहरू, म पनि तपाईँहरूकै पक्षमा हो।
ठिक छ।
एक्सन। दुइटैलाई
तलतिर
यो त नाकमा
तपाईँलाई होइन सिफारिस बनाउँदा के फरक पर्छ ल भन्नुहोस् त?
तलतिर
बनाइदिनुहोस् न, हामी सबै गाउँलेहरूले भनेका छौँ त, के बिग्रिन्छ ल भन्नु न। यसो सोच्नु न, के गर्ने होला।
यत्रो भन्दा भन्दै पनि तपाईँ अझै पनि सिफारिस बनाउने पक्षमा हुनुहुन्न।
हात झार्नुहोस् अब, यता हेर्नुहोस् अब,
तपाईँ जस्तो बेकुफ मान्छे यो संसारमा मैले देखेकै छैन। ल
तिनवटा सिरियल खेल्ने हो कार्कीको भन्नु न।
फेरि यता हेर्नु, ल
एक्सन।
यस्तो अनि यता बोल्यो।
यता यता बोल्नुभयो
मैले भने त अब गरिदिन्छु, गरिदिनुहोस् न, हामी सबै गाउँलेहरूले मिल्ने हामीले भनिसकेपछि त मान्दैन न, के बिग्रिन्छ भन्नुहोस् त? नजाने कुरा गरेको छैनौँ क्यारे। उता हेर्नुहोस् अब,
सचिव।
ठिक भने ओके पुग्छ।
तिमीलाई
एक्सन।
अब हेर्नुहोस् न के गर्ने, अब जति भन्दा पनि यो सचिवज्यूले त्यो भाइको नागरिकतै बनाइदिनु। के तालको मान्छे रहेछ,
पुग्छ सर, 16 कालो
ल
यसलाई त सिधै हान्नुपर्ने होला।
16। एक्सन।
ल ठिकै छ सर, तपाईँले भन्न खोज्नुभएको कुरा मैले राम्रोसँग बुझेँ। तपाईँ गएर अध्यक्षज्यूसँग वान।
एक्सन।
ल ठिकै छ सर, तपाईँले भन्न खोज्नुभएको कुरा मैले राम्रोसँग बुझेँ। तपाईँ गएर अध्यक्षज्यूसँग सल्लाह गर्नुहोला। अनि तपाईँले भने जस्तै के के प्रक्रिया पुरा गर्नुपर्ने हो, हामी सबै गाउँलेहरू मिलेर त्यो प्रक्रिया पुरा गर्न तयार छौँ। त्यति चाहिँ गरिदिनुहोस्, सिफारिसको चाहिँ जिम्मा तपाईँले लिइदिनुपर्छ।
ठिक छ त, भइगयो नि। तपाईँहरूले यति गरिदिनु भयो भने त अब हामीलाई पनि सहज भयो, तपाईँहरूलाई पनि सहज भयो र त्यो बिचराले पनि राहत पाउने भयो। ल यसै गरौँ, म तपाईँहरूले भने जस्तो गर्छु र म तपाईँहरूले मैले भने जस्तो गर्नु।
हो, त्यही भएर हुन्छ
म अहिले लागेँ।
हुन्छ, हस् हस् हस्
ल हस्।
जाँदैन नि त आज, यताबाट खिच्दै हुन्थ्यो भने। एक्सन।
अब हेर भाइ, अब सबै कुरा यो सचिवले भने जस्तै गरेर त्यो भाइलाई न्याय दिलाउने काम चाहिँ हामीले गर्नुपर्छ। जसरी भए पनि त्यो उसलाई नागरिकता चाहिँ दिलाउनै पर्छ।
एक्सन।
अब हेर भाइ, एउटै गाउँठाउँ एउटै छरछिमेकीमा बसेपछि त्यो भाइलाई अप्ठ्यारो पर्दाखेरि हामीले मद्दत गर्नु परेन। अब त्यो सचिवले भने जस्तै गरेर जसरी भए पनि हामीले त्यो नागरिकता दिलाउने काम चाहिँ गर्नुपर्छ।
हुन्छ हुन्छ दाइ, हजुरले केही चिन्ता नगर्नु होला। उहाँले भने जस्तै गरेर सबै कानुनी प्रक्रिया हामी पुरा गरौँ। त्यसपछि नागरिकता नबन्ने भन्ने त कुरै हुँदैन नि। म एकपटक अमित भाइसँग पनि भेटेर सल्लाह गर्छु नि। ल अहिले छुटौँ है दाइ।
हस् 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 हस्।
हुन्छ हस् हस्।
रोलिङ।
एक्सन। सबैलाई यहाँबाट यसरी गरेपछि यहाँ दुईजना त बाउ नि सुनेर देखिन्छ सर।
रोलिङ।
एक्सन।
विनोद सरलाई हेर्नु है यता।
विनय सरलाई सबैले ल उहाँलाई उठाउनु दिन्छ त भाइ भने है सर, होइन? एक्सन।
अब भन्न त भन् भाइ,
एक्सन।
अब भन्न त भन् भाइ, कुरो र चुरो के हो? अब सबैजना गाउँले पनि भेला भइहाले।
Vinay sir.
Rolling.
Action.
अब दाइ, तपाईँलाई त सबै कुरा थाहा छँदैछ त। वडा सरी